हालेलुया। मेरो अब्बा पिता त्रिएक परमेश्वरलाई म हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आउँदछु प्रभु। यो बिहानीमा हजुर चरणमा आइकन शरण पर्दछु प्रभु। शरण दिने बिन्ती प्रार्थना गर्नेछु र आज दिनभरिको जीवन आत्मा प्राण शरीरले नै हजुरकै महिमा गर्न सकौँ, हजुरकै नाउँलाई उच्च गर्न सकौँ म प्रार्थना गर्छु। र विश्व मण्डली, विश्व परिवार जति पनि हुनुहुन्छ फेसबुक लाइनमा, मेसेन्जर लाइनमा प्रभु आफ्नो दास दासीहरूलाई हजुर स्वर्गबाट ग्रहण गर्नुभएको छ येशू। हामी दिनभर जीवन समर्पणको जीवन जिउन सकौँ, हामी आज्ञाकारी जीवन जिउन सकौँ भनी बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ हजुरलाई। हजुरको यो वचनको सेवालाई म हजुरको चरणमा राख्छु। हजुरको वचन पढ्न, बुझ्न, बुझाउन पवित्र आत्माले हामीलाई सिकाउनु भएको होस् प्रभु। र आजको वचनले म लगायत जति पनि लाइभमा आउनुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, यो वचन सुन्नुहुन्छ, हरेक व्यक्तिलाई नै प्रभु एकदमै आशिषमय हुन सकोस् प्रभु। एकदमै हृदयभित्र हजुरको वचनले बास गर्नुभएपछि बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। यो सेवालाई म हजुरको चरणमा राख्छु, आशिष माग्छु, अगुवाई पनि माग्छु पवित्र येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। सर्वोच्च परमप्रभुलाई ताली बजाएर धन्यवाद। अनि जति पनि प्रभुका भक्तजनहरू सारा संसारबाट हुनुहुन्छ, फेसबुक लाइनमा, मेसेन्जर लाइनमा हुनुहुने र प्रभुको वचन एकदमै फलो गरिदिनु हुने प्रभुका जनहरूलाई पनि एकदमै धन्यवाद साथै स्वागत छ ताली बजाएर। अनि यो बिहानीमा प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह पनि छ। अनि सबजना आराम नै हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ, किनकि हामी पनि प्रभुको प्रेम र उहाँको वचन अनुसार र सम्पूर्ण आदरणीय मण्डली परिवारको प्रार्थना कारणले गर्दा हामी पनि एकदम आराम कुशलै छौँ। हालेलुया है, परमेश्वरलाई एकदमै महिमा होस्। र यो बिहानी प्रभुको जीवित वचन दिनुभएको छ। नेपालमा चाहिँ बिहानी भएको छ। म 4 बजेदेखि उठेर प्रार्थनामा थिएँ। अहिले भर्खर 6 बजेर 15 मिनटमा सङ्गति सकियो अनि 6:20 भइरहेको छ अहिले है। र यसरी लाइभमा आउने परमेश्वरले समय दिनुभएकोले उहाँलाई धन्यवाद होस्। र आजको जीवित वचनको शीर्षक छ हैन, परमेश्वरको भय मान्नु। आजको हेडिङ परमेश्वरको भय मान्नु हैन। जसले, जुन व्यक्तिले अथवा मैले परमप्रभुको भय मान्नु, प्रभु नपाउँदाखेरिको हामी कसको भय मान्थ्यौँ? एउटा ढुङ्गाको, एउटा मूर्तिको, एउटा माटोको हैन, एउटा कुनै मानिसले बनाएको व्यक्तिको एउटा हामी भय मान्थ्यौँ हैन, डर मान्थ्यौँ। एउटा मरिसकेको आत्माको हैन डर मान्थ्यौँ हैन। मरिसकेको आत्मालाई हामी पूजा गर्थ्यौँ, उभौली उधौली गर्थ्यौँ हैन। त्यो डर, त्यो भय मान्दै हामी आएको, म आएको हो। तर जे होस्, म परमप्रभुलाई ताली बजाएर धन्यवाद दिन्छु। ती कुराहरूबाट आज मलाई र हामीलाई के गर्नुभयो? छुटकारा दिनुभयो उहाँले हैन। अब हामीले सिधै डाइरेक्टली कसको भय मान्नु पर्यो? सृष्टिकर्ताको, उद्धारकर्ताको, आमा गर्भमा हामीलाई रचनाकार, हाम्रो रचनाकारको चाहिँ हामीले के गर्नु पर्यो? भय मान्नु पर्यो, डर मान्नु पर्यो हैन। यावाथोक यो सब कुचहरू, सब थोकहरू उहाँले बनाउनु भएको हो हैन। र उहाँको हामीले के गर्नु पर्यो? भय मान्नु पर्यो। भय मान्नु भनेको डर मान्नु। जसले उहाँको डर मान्छ त्यो मान्छेले कहिले पनि पाप गर्दैन। आमेन हैन। त्यो व्यक्ति चाहिँ पाप गर्न एकदमै डराउँछ। किन डराउँछ? परमेश्वरको भय मानेको हुन्छ नि त उसले हैन। उसको हृदयमा चाहिँ एउटा परमेश्वर वचन बोकेर हिँडेको हुन्छ नि त, उसको दिमागमा एउटा परमेश्वर वचन बोकेर हिँडेको हुन्छ नि त। अनि उसले के गर्नु सक्दैन? पाप गर्न सक्दैन। मलाई लाग्छ है, पाप गर्न त्यो व्यक्ति कहिले सक्दैन। ऊ पाप गर्ने ठाउँ पुगेको होला, तर पनि परमेश्वर वचन सम्झेछ ऊ फर्किन्छ। कता फर्किन्छ? प्रभुतिर फर्केको हुन्छ। आमेन। मलाई लागेको कुरा है। त्यसले गर्दाखेरि आज कसैको डर र भयमा होइन, हामी चाहिँ सिधै डाइरेक्टली आकाशका जुन तारा बनाउने परमेश्वर, सबै कुरा नि यो बनाउने को छ र होइन? हुनेवाला आउनेवाला पनि कोही हुनुहुन्न र हुनुहुन्थ्यो पनि कोही नै हो कि होइन? सब थोक उहाँ नै हुनुहुन्छ होइन। त्यस्तो सृष्टिकर्ता, त्यस्तो व्यक्तिको आज हामीले डर मान्नु पाउनु होइन, त्यस्तो व्यक्तिको आज हामीले भय मान्नु पाउनु कति हामी भाग्यमानी नि। हामी धेरै भाग्यमानी जस्तो लाग्छ मलाई। हामी धेरै लक्की मानिस हो होइन। आज संसारमा मान्छेले हेऱ्यौँ भने कति आज त्यो नबोल्ने मूर्तिमा गएर उनीहरू डर मान्नुहुन्छ, भय मान्नुहुन्छ, लाखौँ अरबौँ त्यहाँ दान दिनुभएको हुन्छ होइन। यी सबै कुरा त्यो पुण्य होस् भनेर होइन।
माथि स्वर्गमा पछि जान पाऊँ भनेर होइन, स्वर्गमा हामी बस्न पाऊँ भनेर यहाँ जति हामी मन्दिरमा लगेर दिन्छौँ, ती मन्दिरमा गएर चढाउँछौँ, ती पूजापाठमा चढाउँछौँ, ती सबै कुरा माथि पाइन्छ भनेर उहाँले एउटा आस्था राखेर गरेको हुन्छ। मैले पनि गरेर आएँ होइन, तर त्यो आस्था चाहिँ व्यर्थै रहेछ। पछि जब पवित्र बाइबलमा म आएँ, यसमा म आएँ, अनि ती कुरा मलाई थाहा भयो। देवी देवता नमान्नु होइन, देवी र देवता नमान्नु भन्ने वचनले मलाई एकदमै छुयो होइन। कि देवी देवता मान्नु भनेको थियो भने सायद माथि जीवन पाइन्थ्यो होला होइन, तर नमान्नु भनेपछि के त त्यहाँ अब हामीलाई जीवन छैन होइन। परमेश्वरलाई धेरै धन्यवाद होस्। र म हितोपदेश 14 को म 26 मा पढ्नेछु होइन। हितोपदेश 14 को 26 मा यस्तो लेखिएको छ, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीका निम्ति यो एक शरण स्थान हुनेछ। आमेन, हालेलुया। छोरा छोरीको निम्ति। त्यसले गर्दाखेरि मलाई एकजना प्रभुको दासले, म हिन्दू थिएँ, म एक ठाउँमा गएको थिएँ, उहाँ अफिसर हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यो अफिसमा गएको थिएँ। अनि उहाँले मलाई भन्नुभयो, राधा बहिनी तपाईँले यसलाई विश्वास गर्नुहोस् भन्नुभयो। मेरो नाम राधा थियो, म हिन्दू होइन, कठोर हिन्दू, कठोर भक्ति गर्ने होइन, कठोर मन मन्दिर धाउने। अनि उहाँले त्यसो भन्नुहुँदाखेरि मैले भने, सर मेरो छोरा मान्दैन मैले भने होइन, मेरो एउटै छोरा हो, एउटा छोरालाई रुवाएर म ख्रिस्ट येशूमा जानु, चर्चमा जानु त राम्रो हुँदैन होला सर होइन, एउटै छोरा हो मेरो, दुःखले हुर्काएको, दुःखले पढाएको होइन, म एक्लो मान्छेले हुर्काइ पढाइ गरेको छोरा हो, अब त्यो छोरा दुःखी तुलाउनु त राम्रो हुँदैन होला सर मैले भने नि। अनि उहाँले मलाई के भन्नुभयो भने, राधा बहिनी तपाईँ आमा हो होइन, तपाईँ सही बाटोमा हिँड्नु भने तपाईँ छोरा पनि सही बाटो हिँडिहाल्छ नि होइन। तपाईँ एउटा आमा भएर, तपाईँ एउटा गार्जेन भएर होइन, तपाईँ एउटा जन्म दिने छोरा छ, त जन्म दिने छोराको चाहिँ छोराले चाहिँ मन पर्दैन भनेर तर सत्य कुरा गुमाउनुहुन्छ होइन, सत्य वचन तपाईँ गुमाउनुहुन्छ, सत्य जीवन तपाईँ गुमाउनुहुन्छ होइन। तपाईँको छोरा मान्दैन चर्चमा जानु अथवा विश्वास गर्नु मान्दैन भनेर, गाई खाने धर्म हो भनेर, सानो जातले मान्ने धर्म हो भनेर तपाईँको छोराले नमान्ला अरे, म मान्छु, तर तपाईँ त आमा होइन, होइन, तपाईँले पाएको छोरा होइन उहाँ चाहिँ होइन। भनेपछि तपाईँ जुन बाटो हिँड्नुहुन्छ तपाईँ सही बाटो हिँड्नुहुन्छ, त्यो छोरा सही बाटो हिँड्छ। तपाईँ गलत बाटो हिँड्नुहुन्छ, उहाँ गलत बाटै हिँड्छ होइन। तपाईँले जे काम गर्नुहुन्छ त्यही काम उसले सिक्छ र त्यही काम उसले गर्छ। किन तपाईँको छोरा हो, तपाईँले पाएको छोरा हो, तपाईँले 10 महिना घरमा बोकेर पाएको छोरा हो होइन। भने तपाईँ अहिले नै यो समय हुँदाखेरि नै तपाईँ ख्रिस्टलाई विश्वास गर्नुहोस्। तब तपाईँ जानुहुन्छ ख्रिस्टमा, तपाईँको प्रार्थनाले, तपाईँको भक्ति जियाइले चाहिँ त्यो छोरा तपाईँ पछि ग्रहण गर्छ होइन। त्यो छोरा पनि तपाईँ हिँड्ने बाटोमा हिँड्छ होइन। त्यो अहिले हिँड्दै गरेको बाटो त्यो असल छैन, त अहिले हिँडेको बाटो, अहिले जिएको जीवन अथवा जुन त्यो गरेको कुराहरूले चाहिँ परमेश्वरको महिमा हुँदैन होइन भने त्यो कुराहरू किन गरिराख्नुहुन्छ? बरु अहिले नै तपाईँ ख्रिस्टमै विश्वास गर्नुहोस्, अनि तपाईँको छोराले पनि पछि विश्वास गर्दछ होइन भनेर भन्नुभयो भने तपाईँ आमा हो। जुन मुलुकको मान्छे, जुन के भन्छ अगुवा अथवा ठुलो मान्छे अथवा गाइड गर्ने मान्छे जुन बाटो हिँड्छ त्यही बाटो हिँड्छ अरू भेडा पनि होइन, अरू बालबच्चा पनि हो नि त। कति आमा बाउको जहाँ रक्सी खाने बानी हुन्छ, छोराछोरी जहाँ रक्सी खाने नै हुन्छ होइन। अनि कति कुराहरू त्यो छोराछोरी आमा बाउ भएकोमा छोराछोरीमा भइरहेको हुन्छ होइन, किनकि उनीहरू त्यही कुरा सिकेको हुन्छ। तर मेरो छोराले भन्थ्यो, त्यहाँ हामी धरानमा घरमा बस्दाखेरि मेरो छिमेकी एउटा हुनुहुन्थ्यो दलित बहिनी, दलित परिवार हुनुहुन्थ्यो उहाँहरू। उहाँहरू सीमा सीमा चाहिँ बेसरी रक्सी खानुहुन्थ्यो, काम गरेर लुगा सिलाउने काम गर्नुहुन्थ्यो होइन। लुगा सिलायो सिलायो सिलायो, अनि पैसा भए टिल्ल खायो, ओल्लो छेउ पल्लो छेउ, लुङ्गी कहाँ झर्ने गरी त्यो बहिनी पिउनुहुन्थ्यो रक्सी, राल यता झार्ने, सिगान यता झार्ने, अनि थुक्दै हिँड्ने बाटोमा होइन, अनि कराउँदै हिँड्ने बाटोमा अलिकति केही मान्छेले भन्नु यत्रो ढुङ्गा टिपेर ड्याङ्किने हान्ने होइन बाटैमा। अनि उसको छोरा मेरो बाबुसँगैको थियो। अनि एक दिन चाहिँ मेरो छोरा उसको घरमा पुगेछ, त्यो उसको साथी, उसको छोरा चाहिँ उसको साथी भएको कारणले गर्दा। अनि घर जाँदाखेरि चाहिँ उसको छोराले खाना खाँदै रहेछ होइन। आमा चाहिँ कहाँबाट मातेर आएर लुङ्गी एक हातले माथि लुङ्गी यसरी सुर्काए, एक हातले चाहिँ गालामा हान्दै थु थु गर्दै त्यो भात खाएको थालमा थुक्दै रहेछ छोरालाई। तँ यस्तो, तँ खत्तम, थु थु भन्दै त्यो भात खाएकै थालमा आमाले थुक्दै रहेछ। अनि त्यो हेरेर मेरो छोराले आयो होइन। मेरो छोरा त्यस्तै 6-7 वर्षको ड्याडी थियो कि ड्याडी खसिसक्नु भएको थियो कि मलाई थाहा भएन, 5-6 वर्षको थियो कि 6-7 वर्ष कति वर्षको थियो मेरो छोरा होइन। अनि कुदेर कुदेर आएर स्याहाँ स्याहाँ हुँदै कुदेर आएर अनि मलाई, म किचनमा खाना बनाउँदै थिएँ, मम्मी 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 भन, के भयो बाबु के भयो? हेर्नु मम्मी पछि तपाईँ सुड्डी भएर नि त्यो ताराको आमा जस्तो नहुनु है, त्यो ताराका मम्मी जस्तो नहुने, तारा त्यो छोरीको नाम, त्यो ताराको मम्मी जस्तो नहुने, म त्यस्तो मम्मी त मन पर्दैन है अरे क्या, त्यस्तो मम्मी मलाई मन पर्दैन है मम्मी। हेर्नु त ताराको मम्मी जहिले बाटो बाटो लुङ्गीमा तानेको हुन्छ, मान्छेलाई थुक्दै हिँडेको हुन्छ, गाली गर्दै हिँडेको हुन्छ, यता राल यता सिगान यता के झारेको हुन्छ मातेर है, छोरी मान्छेलाई त्यस्तो हुन्छ, मलाई त्यस्तो मम्मी मन पर्दैन, मम्मी त्यस्तो नहुने तपाईँ त मलाई भनेको थियो कि मेरो बाबुले, हो र भन्यो भने। त्यसले गर्दाखेरि पछि ती छोराछोरी के पाए? दुःख पाए होइन। किनकि आमा र बाउ लापरवाही जीवन जिएको कारणले गर्दा, लापरवाही बाटो हिँडेको कारणले गर्दा ती छोराछोरीले के पाए? दुःख पाए होइन, कष्ट पाए होइन। कहिले पनि त्यो घरमा आशिषमय भएन, कहिले पनि उँभो लागेन होइन। तर होइन, आज त्यस्ता कुराहरू हामी फर्केर त्यस्तो ठाउँबाट छोडेर हामी कहाँ आएका छौँ? परमेश्वरमा हामी आएका व्यक्तिहरू हौँ। त्यसले हामीले परमेश्वरको के मान्नुपर्छ? भय मान्नुपर्छ। आमेन। त्यसले परमेश्वरको जसले भय मान्छ भने त्यो कुरा गर्नु मन लाग्दैन रहेछ। आमेन। मलाई अहिले मन लाग्दैन त, मलाई जाँड खानु, रक्सी खानु, चुरोट खानु, झुट्टो बोल्नु होइन, अरूलाई कुभलो होस्, अरूलाई गाली बोल्नु, त्यस्तो मलाई आउँदैन अहिले। किनकि म परमेश्वरको डर मान्छु, म भय मान्छु होइन। यस्तो गर्नु हुँदैन भनेर बाइबलले आज हामीलाई सिकाउनु भएको छ होइन। र कतिलाई चित्त बुझेको छैन होला यो जीवनबाट होइन, कतिलाई रिस उठेको होला, कतिलाई मन परेको छैन होला, शिक्षा मन परेको छैन होला, कति कुरा मेरो जीवन जियाइ शैलीहरू मन परेको छैन होला, खाली ओली होइराखोस् होइन, केही फरक पर्दैन होइन। कसैले तपाईँको जीवनमा पनि मन पराउनु भएको छैन होला, जीवन जियाइ अथवा स्वभावहरू केही कुराहरू तपाईँको जीवनमा उहाँको जीवन मन पराउनु भएको छैन होला, खाली ओली होइराखोस् होइन, त्यो केही फरक पर्दैन। तर हामी चाहिँ असल भएर प्रभुको भय मान्नु र उहाँमा जिउनु चाहिँ असल हो जस्तो मलाई लाग्छ है। र परमेश्वरले मात्रै हामीलाई मन नपराउनु भएको होस्। परमेश्वरले हामीलाई मन पराउनु भएन भने, परमेश्वरले हामीबाट उहाँ रिसाउनु भयो भने चाहिँ डेन्जर हुन्छ फेरि होइन। हामीबाट मान्छे रिसाएर, तपाईँहरूबाट मान्छे रिसाएर, तपाईँहरूबाट मानिसले तपाईँहरूको बदखुवाई गरेर, तपाईँको कुरा काटेर, तपाईँहरूबाट रिसाएर टाढा भएर केही पनि फरक पर्दैन होइन। तर प्रभु येशू चाहिँ हामीबाट अथवा तपाईँहरूबाट चाहिँ टाढा हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँको वचनभित्र हामी रहनुपर्छ र उहाँको डर भय हामी मान्नुपर्दछ। ती मानिसको डर होइन, भय होइन, मानिसलाई हामी मन पराउने होइन, हामीलाई कसलाई मन पराउने? प्रभु येशूलाई। र येशूले हामीलाई कसलाई मन पराउँछ? हामीलाई मन पराउनुहुन्छ। जसले उहाँको भय मान्छ, उहाँको डर मान्छ, उहाँको वचनमा हिँड्छ भने त्यसैलाई उहाँले पनि माथिबाट प्रेम गर्नुहुन्छ। आमेन होइन। र आज हामीले पनि, मैले पनि त्यसरी उहाँलाई प्रेम गर्न सकौँ जसरी आज हामीलाई उहाँले स्वर्गबाट प्रेम गर्नुभएको छ, हामीलाई अनन्त जीवन, अविनाशी जीवन आज हामीलाई राखिदिनु भएको छ, हो कि होइन? उहाँको जीवित शक्तिशाली वचन यी हाम्रै काखमा राखिदिनु भएको छ, हो कि होइन? र आज यो वचन अनुसार हामी जिउन सकौँ मलाई लाग्छ है। र हामी मानिसलाई हेऱ्यौँ भने, मानिसलाई हामी देख्यौँ भने हामी जिउन सकिँदैन। मानिसको बानी व्यवहार हेऱ्यौँ भने जिउन कठिनाइ हुन्छ, धेरै गाह्रो हुन्छ, मरेतुल्य हुन्छ। तर होइन रहेछ त्यसै। जस्तो जीवन जिउँछ भने हामी पाप गर्दैछु जस्तो लाग्छ मलाई, म गलत गर्दैछु होइन। किनकि हरेकसँग लेखा त परमेश्वर लिनुहुन्छ नि त, हामी लेखा लिने पनि होइन, हामी बदला लिने पनि होइन, होइन। तर हामी त जिउने हो नि त, उहाँको वचनमा जिउने हो होइन। उहाँको डर मान्ने, उहाँको भय मान्ने र मात्रै हामी उहाँको सुरक्षित रहन्छौँ। र उहाँको डर भय नै हाम्रो लागि के छ? किल्ला, एउटा किला हो होइन। एउटा किला अथवा सुरक्षा, जस्तो अवस्थामा पनि स्थितिमा पनि हामी के हुन्छौँ? सुरक्षित हुन्छौँ। आमेन। खतराहरूबाट, जोखिमहरूबाट हामी के हुन्छौँ? सुरक्षित हुन्छौँ होइन। परमेश्वरलाई धेरै धन्यवाद। अनि उहाँ अमर भाइ यहाँ हामीसँग रहनुहुन्थ्यो। अमर भाइको उहाँको श्रीमती उहाँ अमेरिका हुनुहुन्छ, जिना सुब्बा बहिनी। उहाँ पहिले पहिले गाडी चलाउनुहुन्छ, गाडी ड्राइभिङ गरेर काममा जानुहुन्छ होइन। अनि उहाँले गाडी ड्राइभिङ गर्दा कतिचोटि गाडीको एक्सिडेन्टमा पर्नुभयो, तर त्यहाँ चाहिँ परमप्रभु नै के हुनुभयो? सुरक्षित किल्ला हुनुभएको थियो। आमेन। कति एक्सिडेन्टमा पर्नुभयो, तर एक्सिडेन्टमा पर्दाखेरि उहाँलाई कुनै पनि हानि नोक्सानी भएन होइन। उहाँको कुनै पनि हानि, त्यस्तो ठुल्ठुलो हानि नोक्सानी भएन।
किन भन्दाखेरि परमेश्वर डर भय मानेको कारणले गर्दाखेरि, उहाँमा परमप्रभु हुनुको कारणले गर्दाखेरि एक्सिडेन्ट हुँदाखेरि त्यो बाटो छोडेर गाडी बाटो मुनि पर्दाखेरि पनि उहाँलाई कुनै जोखिम भएन। आमेन, हालेलुया। ताली बजाई परमेश्वर धन्यवाद दिनुपर्छ। जोखिममा हो पर्नुभएको, तर त्यहाँ को हुनुभयो उहाँलाई सुरक्षा दिनुलाई? परमप्रभु परमेश्वर हुनुभयो अथवा स्वर्गदूत हुनुभयो, हो कि होइन? किन स्वर्गदूत त्यहाँ हुनुभयो त? त्यो बाटो छोडेर बाटो मुनि गाडी स्लिप भएर जाँदाखेरि पनि उहाँ किन खतरामा, जोखिममा त पर्नु, किन खतरा भएन त उहाँको जीवनमा, होइन? तर परमप्रभु उहाँको साथमा भएको कारणले गर्दा सुरक्षित र किल्ला, उहाँको यही नै किल्ला भने किल्ला उहाँ हुनुभएको कारणले गर्दा उहाँको जोखिमको खतरामा उहाँलाई बचाउनु भयो अथवा सुरक्षित राख्नुभयो। आमेन, होइन? म पनि यस्तो जोखिममा धेरैचोटि परेको छु। म गर्न सक्दिनँ, यतिचोटि म खतरामा परेँ, जोखिममा परेँ, एक्सिडेन्टमा परेँ, भिडबाट, रुखबाट, खोलाबाट, गाडीबाट, साइकलबाट, होइन? धेरैचोटि म पटक पटकमा यसरी एक्सिडेन्टहरूमा परेको छु। तर परमप्रभुले मलाई के गर्नुभएको छ? बचाउन जोगाउनु भएको छ। आमेन। किन? उहाँको महिमा गर्नको लागि, उहाँको सेवा गर्नको लागि। कति मेरो शरीरको अङ्गहरू भाँचेका छन्, टुटेका छन्, होइन? तर उहाँले मलाई जोड दिनुभएको छ। आमेन। उहाँले मलाई जोड दिनुभएको छ। मेरो भाँचेको ढाडलाई जोड्नुभयो, यो मेरो भाँचेको पातालाई जोड्नुभयो। म हिन्दू थिएँ, मैले दबाई पानी गरेको पनि होइन, डक्टर गऱ्यो भने डक्टर कहाँबाट ल्याउनु पहाडमा? अब होइन, चिप्ले किरा खाने हो, खोइ त्यो अन्डाहरू खाने, काँचो अन्डाहरू, चिप्ले किराहरू, सिमरी कुन के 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 खाएरै यो सबै ढाड भाँचेको, यो पाटा तल झरेको भाँचेकोहरू सबै त्यसरी नै परमेश्वरले मलाई जोड दिनुभएको हो। आमेन। किनकि उहाँले मलाई मृत्युमा पुर्याउनु भएन, होइन? किनकि उहाँ मेरो सुरक्षाकर्मी। किन बाइबलले भन्छ, तिमीलाई आमा घरमा पठाउनुभन्दा अगाडि तिमीलाई मैले चिनेको, यर्मियालाई भन्नुभएको छ नि, तिमीलाई मैले चिनेको हो। हो, उहाँले हामीलाई पहिल्यै चिनिसक्नु भएको हुन्छ। हाम्रो हृदय कस्तो छ, हामी के गर्छौँ भविष्यमा, पछि गएर चाहिँ हामी के गर्छौँ, तपाईँहरूले के गर्नुहुन्छ, म के गर्छु भन्ने कुरा परमप्रभुलाई पहिले थाहा भएको कुरा हो नि त। हो, त्यो थाहा भएको कुराले गर्दाखेरि हामीलाई चुन्नु भएर बोलाउनु भएको उहाँको राज्यमा र उहाँको हामीले चाहिँ काम गर्नुपर्दछ। उहाँको डर र भयमा चाहिँ हामीले उहाँको सेवा गर्नुपर्दछ। आमेन है। र छोराछोरीका निम्ति पनि यो के हुन्छ अरे, एक शरण स्थान हो। त्यसले हामी अघि नै पनि मैले भने, एक्जाम्पलको लागि हामी असल आमा बाउ नै असल बाटोमा हिँडेका छौँ भने हाम्रो छोराछोरी पनि त्यही शरण हुने रहेछन्। मेरो छोरा पनि धेरैचोटि एक्सिडेन्टमा परेको छ, होइन? पटक पटक एक्सिडेन्टमा परेको छ। यो लेबर काम गर्थ्यो, अब विदेशबाट आयो, अब काम छैन, होइन? त्यतिकै बस्नु यसलाई पनि मन पर्दैन, यसलाई पैसा कमाउनु मन लाग्छ। अनि पैसा छैन भने यसलाई एकदम दिमाग उयो उठ्छ, अनि पैसा कमाउनु पर्छ यसले पनि। म त सेवाकाईमा हिँडेको हिँडै गर्थेँ, अनि अब आउने बाटो छैन भनेर अनि लेबर काम गर्नु, यो के भन्छ ट्र्याक्टरमा त्यो के भन्छ बिलुवा, के हो बालुवा लोड अनलोड गर्छ नि, होइन? लोड अनलोड गर्नु जाँदाखेरि एक दिन माटोले पुरेछ, त्यो यसरी घर ढलाइ गर्नेको माटो बोक्नु जाँदा माटो माथि झरेर पहरा झरेर पुरेछ उसलाई, होइन? तर त्यहाँ पनि परमेश्वरले बचाउनु भयो, होइन? अनि एक दिन फोन फेरि 15-20 हजारको फोन फेरि ट्र्याक्टरबाट झरेछ, त्यो ट्र्याक्टरले पनि त्यो फोन पनि किचाएनछ। आमेन, होइन? परमेश्वर धन्यवाद। धेरैचोटि पनि एक्सिडेन्टहरूमा पटक पटक त्यहाँ पर्दाखेरि उसलाई पनि कसले सुरक्षा दिनुभयो? परमेश्वर सुरक्षा दिनुभयो। किन? मैले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा, मैले उहाँमाथि प्रार्थना गरेको कारणले गर्दा उहाँलाई के गर्नु, छोराछोरीलाई के गर्यो, सुरक्षित राखिदिनु भयो। आमेन। त्यहाँदेखि उसले त्यो ट्र्याक्टरमा काम गर्नु छोड्यो। म पटक पटक त्यसै एक्सिडेन्टमा परेँ, म पुगेँ, जोखिममा पुगेँ, अब यो काम गर्नु हुँदैन रहेछ भनेर म काम गर्नु छोडेको भनेर अस्ति पनि कति साथीहरूलाई भन्दै थिएँ, होइन? मैले पनि यो काम गरेको छु, त्यो लेबरहरूलाई भन्दै थिएँ अस्ति, होइन? मैले यो काम गरेको छु, तिमीहरू मात्रै यो काम गर्छौ, तिमीहरूले लोड र अनलोड गरेको छौ र मैले पनि यो काम गरेको छु। मेरो हातमा पुरै ठेला मैले उठाएर मैले पनि काम गरेको छु आजभन्दा 6-7 वर्ष अगाडि, होइन? भनेर अस्ति साथीहरूलाई कतिलाई भन्दै थियो, होइन? हो, त्यसले गर्दाखेरि आज हामी आमा बाउहरू अथवा अगुवा अथवा लिडरसिपहरू चाहिँ हामी परमेश्वरको भयमा जिउँछौँ भने निश्चय पनि मण्डली अथवा छोराछोरी पनि के हुने रहेछौँ, हामी सुरक्षितमा रहने रहेछौँ। आमेन, होइन? उहाँको शरण स्थानमा हामी रहने रहेछौँ है। परमेश्वरलाई धन्यवाद हो। तर यहाँ हामी 30मा अब हामीले हेऱ्यौँ भने के भन्नुभएको छ, सन्तहरूले शरीरलाई जीवन दिन्छ तर डाहाले हड्डी मकाउँछ अरे, होइन? सन्त आनन्द, जस्तोसुकै परिस्थिति आओस्, जस्तोसुकै अवस्था आओस्, जस्तोसुकै मृत्यु नै आओस्, विभिन्न किसिमको घटनाहरू घटोस्, तर हामी शान्त हृदयले रहनुपर्ने प्रभुमा हामीलाई वचन सिकाउनु भएको छ है। अनि शान्त हृदयले शरीरलाई के गर्दो रहेछ, जीवन दिने रहेछ, होइन? हामी जीवनमा हामीलाई डोराउनु हुने रहेछ, तर डाहाले हड्डी मकाउने रहेछ। तर डाहा गर्ने, रिस गर्ने, अहङ्कार गर्ने, घमण्डी गर्ने धेरै कुराहरू छ, पापको कुराहरू पनि, होइन? र त्यो कुराहरू चाहिँ के गर्दछ? हड्डी मक्काउने रहेछ, होइन? हड्डी मक्काउने भने हाम्रो जीवनलाई नै मक्काइदिन्छ, होइन? हाम्रो शरीरलाई नै मक्काइदिन्छ, हाम्रो आत्मालाई नै मक्काइदिन्छ। तर त्यस्तो हाम्रो जीवन, मेरो जीवन कहिले पनि नहोस्, कसैको जीवन यस्तो नहोस्। हामी प्रार्थना गरौँ, हामी कोसिस गरौँ प्रभुसँग जिउनको लागि, हामी परिवर्तन हुनको लागि, होइन? हामी प्रार्थना गरौँ, एक दिन प्रभुले परिवर्तन गराउनै हुन्छ। एक दिन एक दिन नराम्रो कुराबाट, कुलतबाट उहाँले छुटकारा दिनु नै हुन्छ। आमेन। कतिले छुटकारा पाउनु भएको छैन होला, धेरै छुटकारा पाउनु भएको छैन होला अशुद्ध कुराहरूबाट, नराम्रो कुराहरूबाट, तर प्रभुले एक दिन छुटकारा दिनु नै हुन्छ। र एक दिन एक दिन परमेश्वरले त्यो अशुद्ध कुराबाट प्रभुले फर्काउनु नै हुन्छ आफ्नोतिर। आमेन। मलाई विश्वास छ, उहाँको समय होला, उहाँको दिन होला, होइन? तर हामीले प्रार्थना गर्नु छोड्नु हुँदैन। आज उसको अशुद्ध कुरा खुवाइलिङ, उसको अशुद्ध कुरा बोलाइलिङ आज हामी निराश हुनुपर्ने छैन, होइन? आज हामी प्रभुबाट टाढा हुनुपर्ने कुराहरू आउँदैन, होइन? झन् नजिक जानुपर्छ, झन् नजिक जानुपर्दछ। किन नजिक जानुपर्छ भने प्रार्थना गरेले हामी प्रार्थना गर्ने हो, प्रार्थना गर्ने हो। प्रभु एक दिन न एक दिन उहाँले हाम्रो प्रार्थना त्यहाँ सायद पुगेको छैन होला, होइन? एकजना आमाले भन्नुभएको थियो, म हिमकोशमा जाँदाखेरि आजभन्दा 2071 सालतिर, नेपाली अहिले 7 र 9 भयो क्यार, 71 सालतिर म जाँदाखेरि एकजना अफ्रिकाबाट आमा आउनुभएको थियो, अनि अमेरिकाबाट गोरेनी आमाहरू आउँदा 6 जना आमाहरू आउनुभएको थियो। त्यतिखेर एकजना आमाले भन्नुभएको थियो, हामी दुःखमा सुखमा जस्तो पनि हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्नु छोड्नु हुँदैन। जति हामी प्रार्थना गर्छौँ एउटा एउटा इँटाको थाक लाग्छ, एउटा इँटा, अर्को इँटा, अर्को इँटा, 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 यसरी जसरी घर बनाउँदा हामी इँटा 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 जोडेर हामी 4 तले 5 तले बिल्डिङहरू बनाइन्छ अथवा 1 तले बिल्डिङहरू बनाइन्छ, त्यसरी नै हाम्रो प्रार्थना पनि हाम्रो थाक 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 हुनुपर्छ, होइन? जब थाक थाक हाम्रो प्रार्थनाको थाक हुन्छ अनि मात्रै हाम्रो आत्मिक भवन बन्छ, होइन? आफ्नो आत्मिक घर बन्छ, अनि हाम्रो जीवनमा छुटकारा आउँदछ, अनि हाम्रो जीवनमा स्वतन्त्र हुँदछ। तर आज प्रार्थनाको हामीले थाक लाउँदैनौँ भने, इँटा गारा लाए जस्तो हाम्रो प्रार्थनाको गारा लाग्दैन भने, अथवा हाम्रो उपवासको गारा लाग्दैन भने, वचन पढाइको गारा लाग्दैन भने, आज्ञाकारिता गरेर गारा लाग्दैन भने, होइन, हाम्रो जीवनमा कुनै पनि आशिषमा हुँदैन भन्नुहुन्थ्यो क्या। तर हामीले शान्त हृदयले चाहिँ के भन्छ, जीवनमा डोराउँछौँ। तर डाहा गरेर, रिस गरेर, क्रोध गरेर, रिसाएर गरेको प्रार्थनामाथि थाक लाग्दैन, इँटाको थाक लाग्दैन, होइन? त्यो इँटाको थाक नलागेपछि घर बन्यो त, भवन बन्यो त? बनेन नि। किन? डाहा र रिस र अहमपन, होइन, क्रोधमा, अर्काको पापमा, होइन, एउटा न्यायकर्ता जस्तो भएर, होइन, जिएको जीवनले गर्दा, गरेको प्रार्थनाले गर्दा त्यो भवन बन्दैन, होइन, भन्नुहुन्थ्यो क्या। आज हामीले भवन, आफ्नो भवन बनाउनु पर्यो नि, होइन? एउटा शारीरिक भवन, एउटा आत्मिक भवन, यो शरीर पनि एउटा भवन हो, पवित्र मन्दिर हो, भवन हो यो। यो भवनलाई पनि सुरक्षित राख्नुको लागि के गर्नु पर्दछ? हामीले परमेश्वर भय मान्नु पर्यो। एउटा इँटाको थाक लाए जस्तै थाक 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 लाउनु पर्यो कि, होइन? र यो जीवनलाई पनि उहाँले के गर्नुहुन्छ? सुरक्षित राख्नुहुन्छ। अथवा हड्डीलाई मकाउन दिनुहुन्न, अथवा शरीरलाई मकाउन दिनुहुन्न। आमेन है। परमेश्वरलाई धन्यवाद होस्। र 31ले भनौँ यहाँ, त्यही 14को 31 है, अनि गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ताप्रति अवहेलना देखाउँछ अरे, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। आमेन, हालेलुया, हालेलुया। होइन, हेर्नु त कति राम्रो वचन, होइन? कस्तो असल कुरा वचन, होइन? गरिब, म बारम्बार भन्छु, हामी मानिस दुईटा गरिब होइन्छ। एउटा येशूलाई नचिनेको व्यक्ति गरिब हो, उसँग संसारको धन त खरबौँ होला, होइन? ऊ पैसामाथि सुतिराख्नु भएको होला, सब कुरा प्रशस्त होला, सब कुछ उहाँसँग होला, तर येशू छैन भने, येशूलाई विश्वास गर्नुभएको छैन भने ऊ महागरिब हो। संसारलाई त धनी हो, तर यो शरीर सिद्धिएपछि अथवा संसार सिद्धिएपछि चाहिँ महागरिब हो, होइन? यहाँको धनले त माथि लाँदैन क्यारे, यहाँको धनले त स्वर्गमा काम दिँदैन क्यारे। यहाँको धन चाहिँ यहीँ काम लाग्ने हो, बाँचुन्जेल यहीँ नै रहुन्जेल नै काम लाग्ने धन हो त्यो। त्यो घर पनि काम लाग्ने हो र मानिस पनि काम लाग्ने यही नै हो। मरेपछि माथि मानिसहरू हामी काम लागिँदैन, होइन? एक अर्कालाई हामीले दया गर्नुपर्ने, माया गर्नुपर्ने, एक अर्कालाई हामीले प्रेम गर्नुपर्ने, एक अर्कालाई हामीले राम्रो दृष्टिले हेर्नुपर्ने, हैन? उसको नराम्रो दृष्टिलाई हामीले हेर्ने होइन। हामी मान्छेको सबैको जीवनमा सबै राम्रै राम्रो मात्रै हुन्छ त? हुँदैन नि। कतिको नराम्रो दृष्टि नराम्रो हुन्छ। ममा कति 100मा 100 राम्रो छ हुँदैन, 100मा 50 नराम्रो छ। तर हामीले नराम्रो दृष्टिले नराम्रो कुरा हामीले हेर्ने होइन रहेछ नि त। नराम्रोलाई पछाडि राखिदिने, राम्रोलाई चाहिँ अगाडि लिने, हैन? राम्रो कुरा चाहिँ हामीले फलो गर्नुपर्छ, नराम्रो त छँदैछ। बाइबलले भन्छ नि, पापलाई प्रेमले ढाक, हैन? जसमा प्रेम छ भने त्यसको जीवनको पापले देख्दै देख्दैन नि। आमेन। त्यो असल कुराले उसलाई ढाकिहालेको हुन्छ, त्यो प्रेमले त्यो खराबलाई उसले ढाकिरहेको हुन्छ, हैन? ढाक्दै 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 अनि असल भएर जाँदछ। हालेलुया, हैन? त्यसले गर्दाखेरि आज कति राम्रो कुरा ल, गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका के रहेछ? सृष्टिकर्ताकै अवहेलना गरेको हुँदो रहेछ। गरिबलाई हामी हेला गर्नु, विधवालाई हेला गर्नु, अनाथलाई हेला गर्नु, दुखी गरिबहरूलाई हेला गर्नु, होचो गर्नु, हैन? उनीहरूलाई सहयोग नगर्नु, उनीहरूलाई प्रार्थना नगर्नु, एउटा पवित्र एउटा हाम्रो परमेश्वरको एउटा विरुद्धमै हामीले अवहेलना गरेका हुँदो रहेछौँ, हैन? म सम्झिन्थेँ, म सोच्थेँ, पहिला पनि म सोच्थेँ, यो ठ्याक यो वचन यहाँ पुरा भयो। म कसैलाई म के गर्दैछु भने परमेश्वरलाई गर्दैछु, हैन? खराबी म कसैलाई गर्दैछु भने मेरो प्रभुपट्टि म गर्दैछु, मलाई एकदम डर लाग्छ। त्यसैले मलाई खराब गर्नुबाट एकदमै वञ्चित हुन्छु म, हैन? बोल्दै लाँदाखेरि मिस्टेक होला, मन परेन होला कतिलाई, हैन? बानी बेहोरा स्वभाव मन परेन होला, क्षमा गर्नुहोस्, खालि ओली पनि, हैन? तर हामीले सकेसम्म चाहिँ हामी यस्ता व्यक्तिलाई के गर्नुपर्छ? उहाँको सेवा गर्नुपर्छ, है। र थिचोमिचो परेकाहरूलाई सृष्टिकर्ता पनि अवहेलना देखाउँछ अरे, परमेश्वरलाई अवहेलना गरेको देखाउँछ अरे, हो। र परमेश्वरलाई नै भनेको हो। कतिले भन्छ मलाई यसले सतायो, यस्तरी भनौँ यस्तरी भनौँ, मलाई यस्तो गर्नुभयो यस्तो गर्नुभयो, तर कसलाई गरेको हुँदो रहेछ? परमेश्वरलाई गरेको हुँदो रहेछ। मलाई होइन नि, तपाईँहरूलाई होइन नि, कसलाई रहेछ? डाइरेक्ट परमेश्वरलाई, होइन? त्यसले गर्दा उहाँको हामीले भय मान्नुपर्छ, होइन? यस्ता कुरा हामीले गर्नु हुँदैन। तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ अरे। दरिद्र, एउटा आत्माको दरिद्रमा बारम्बार भनिरहन्छु, र एउटा शारीरिक दरिद्र, उहाँलाई हामीले सहयोग गर्नु, सपोर्टिङ गर्नु, उहाँको निम्ति प्रार्थना गरिदिनु, सुसमाचार सुनाइदिनु, येशूको बारेको येशूको गवाही भनिदिनु, आफ्नो गवाही भन्नु, होइन? उचित कुरा हो, एउटा धन हो, एउटा स्वर्गीय धन हो। उनीहरूलाई के छैन? अभाव छ, लुगाको अभाव, चामलको अभाव, पैसाको अभाव, होइन? के को अभाव छ? ती कुरा हामीले सहयोग गर्नु दरिद्रलाई। दरिद्र भनेको एउटा के पनि नहुनु, होइन? उजाड ठाउँमा, होइन? मरुभूमि ठाउँमा एउटा बसेको लाइफ जिन्दगी जस्तै हुन्छ, होइन? र उजाड एउटा केही नहुनु, होइन? त्यस्तो व्यक्तिहरूलाई सहयोग गर्नु पनि एउटा परमेश्वरलाई एउटा आदर गरेको हुँदो रहेछ। आमेन। हामी सधैँ जति पनि अहिले हामी संसारमा छौँ विश्वासी घरानाहरू, हामी यो सेवा गर्न सकौँ, यही मेरो प्रार्थना छ। प्रत्येकले तपाईँहरू कमाउने ठाउँमा हुनुहुन्छ, कमाउँदै हुनुहुन्छ, यो सेवा गर्न सक्नुहुन्छ। म त कमाउने ठाउँमा छुइनँ, होइन? म त कमाउने ठाउँमा छुइनँ पनि, म कमाउन पनि सक्दिनँ, तर मेरो दिनरात के छ? मेरो प्रार्थना छ, उपवास छ, बाइबल अध्ययन छ, होइन? जति पनि मैले पाएको कुराहरू म बाँड्न चाहन्छु, म सुनाउन चाहन्छु, चाहे सुनुन् नसुनुन्, प्रभुले मलाई सुना भने सुनाउँछु, प्रभुले नसुनाउने चुप्पलाई बस्छु, फेरि लाठी जस्तै बस्छु म। म लाठी हो कि म मूर्ति हो कि म आफैलाई थाहा पाउँदिनँ घरिघरि त, होइन? किनकि प्रभुले चुप्लाक भन्नुहुन्छ नि त, म चुपलाइ बस्छु, होइन? तर आज यस्ता व्यक्तिलाई हामीले सहयोग गर्नु चाहिँ, दया देखाउनु चाहिँ आज साँच्चै नै परमेश्वरलाई नै आदर गरेको हुन्छ। जब हामीले सेवा गर्दैन, म गर्दिनँ भने तपाईँहरू गर्नु न भने परमेश्वरलाई के भयो? अनादर भयो, होइन? अनादर हुने रहेछ। कुनै व्यक्तिलाई आज हामीले सहयोग नगर्नु, कुनै व्यक्तिलाई आज हामीले इन्कार गर्नु, कुनै व्यक्तिसँग आज हामी रिसाउनु, कुनै व्यक्तिसँग आज हामी केही खराबी कुराहरू गर्नु, के रहेछ? परमेश्वरलाई नै गरेको, होइन? त्यो व्यक्तिलाई गरेको होइन, परमेश्वरलाई नै गरेको हुन्छ, हो। परमेश्वरलाई धेरै धन्यवाद होस्। त्यसले गर्दाखेरि अनि 34ले भनौँ, धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो अरे, बेइज्जत, होइन? कुनै पनि जातिको लागि, चाहे विश्वास गरेको व्यक्तिलाई होस्, चाहे विश्वास नगरेको व्यक्तिलाई होस्, पाप गर्नु चाहिँ बेइज्जत अरे क्या, बेइज्जत। म कति भन्छु नि, बेइज्जत नगर्नु। येशूको बेइज्जत भयो। प्रभुलाई विश्वास गरेर पनि, ग्रहण गरेर पनि, बप्तिस्मा लिएर पनि किन यसरी लापरवाही भएको होला, होइन? म बारम्बार भन्ने गर्छु।
हामी नगरौँ, हामी यहाँ परिवर्तन हुनुपर्छ, हामी प्रभुतिर फर्किनुपर्छ। अब बेजेत होइन, मैले मेरो छोरा बुहारीलाई बारम्बार भन्थेँ, तिमीहरूले किन मेरो बाउलाई ग्रहण गर्यौ? तिमीहरू संसारतिर बरु फर्क्यौ, होइन, फर्क्यौ। जिउन सक्दैनौ भने मेरो बाउको नियम कडा छ, मेरो बाउको नियम शासनमा तिमी चल्छौ भने चल। मैले विश्वास गर गर पनि मैले भनेको होइन, तिमीहरूले ग्रहण गर गर पनि मैले भनेको होइन। तिमीहरूको इच्छाले गर्छु भन्यौ, बप्तिस्मा लिन्छु भन्यौ, ल ठिकै छ। तर जिउनु सक्दैन भने, आइगा हुन सक्दैन भने, न यता न त्यता होइन, होइन। तिमीहरू बरु बाइबलले छोड। मैले आजभन्दा 6 वर्ष, 7 वर्ष, 8 वर्ष अगाडि मैले भने, होइन। मैले विश्वास गरेको अब 11 वर्ष हुन्छ, उनीहरूले विश्वास गरेको अब 8 वर्ष हुन्छ, उनीहरूले विश्वास गरेको 8 वर्ष हुन्छ। आजभन्दा 6-7 वर्ष अगाडि म त्यसरी भने, होइन। तर अहिले त्यो टिनेजहरू, हामी बुढाबुढी यस्तो हुन्छ, जिउन सक्छन् त? सक्दैन। तर एक दिन एक दिन जिउँछन्, हामी एक दिन एक दिन जिउँछन् उनीहरू। उनीहरू टिनेज हुन्, अब जवानहरू हुन्, होइन। जवान कुरै हेर्छन्, जवान कुरै सोध्छन्। हामी बुढाबुढी छौँ, बुढाबुढी कुरा सोध्छौँ, बुढाबुढी कुरा हेर्छौँ, हो कि होइन? त्यसले गर्दा प्रभुको वचन हामी डराउँछौँ, डराउँछौँ, डर मान्छौँ, भय मान्छौँ। तर उनीहरू के मान्छन्? संसारको कुरा हेर्छन्, शरीर कुराहरू हेर्छन्। तर हामीले हरेस खानु पर्दैन, होइन। ए, मेरो छोरा सुध्रेन, मेरो बुहारी सुध्रेन, मेरो आमा बाबा सुध्रेन, होइन, एक दिन प्रभुले सुधार्नु नै हुन्छ, होइन। धेरै सुध्रिनु भएको छ, कस्तो कस्तो व्यक्तिहरू, होइन, सुध्रिनु भएको छ, प्रभुले सुधार्नु भएको छ त। सायद त्यो समय आयो, होइन, सायद त्यो प्रार्थनाको इँटाको थाक लागेर त्यो घर पुरा भयो। आमेन। त्यो घर भरिएपछि अब त्यहाँ के भयो? सबै सुरक्षाकर्मी भयो, त्यहाँ एउटा भवन बनेको छ, होइन। अनि सुधारमा आउँछ, एक दिन एक दिन प्रभुले ल्याउनु नै हुन्छ। त्यो सुध्रिने दिन चाहिँ कुन दिन होला प्रभु म देख्न पाऊँ, म सुन्न पाऊँ, प्रभु प्रार्थना गरेको गरेको, होइन। तर प्रभुले एक दिन दिनुहुन्छ, होइन। परमेश्वरलाई धन्यवाद। त्यसले गर्दाखेरि आज यी धार्मिकताले चाहिँ के ल्याउँदैछ? देशलाई उचाल्ने रहेछ। र आज हाम्रो चुनाव अब भोलि हुँदैछ, होइन। भोलिको चुनावले चाहिँ साँच्ची नै आज देश उचालेको होस्। आमेन। जुन व्यक्तिको खाँचो छ, जुन पार्टीको खाँचो छ देशमा, त्यही पार्टी, त्यही व्यक्ति दिनुभएको होस् प्रभुले। मेरो प्रार्थना यही नै छ। मलाई यो दिनु, त्यो पार्टी, म कहिले भन्न आउँदैन, होइन। जुन पार्टी, जुन व्यक्तिको आवश्यक छ, जसले चाहिँ गरिब दुखीको सेवा गर्दछ, होइन, गरिबको भलाइ गर्दछ, त्यो भलाइको व्यक्ति चाहियो नि त हामीलाई त, होइन। उसको पढाइ लेखाइको, उसको ज्ञानको बुद्धिको मान्छे मलाई भयो, होइन। जसको भलाइ गर्न चाहन्छ, गरिब दुखीलाई माया गर्ने व्यक्ति चाहिँ मलाई चाहियो कि प्रभु, म भन्छु त्यही नै, होइन। विकास हुनु पर्यो क्या, त्यो मुखले मात्रै बोलेर हुन्छ त? गर्नु पर्ने, पहिला गरेपछि मुखले बोल्नु पनि पर्दैन मलाई लाग्छ। काम गरेपछि त्यो मुखले बोल्नुपर्छ र? काम गरेपछि मलाई फलाना म यस्तो हुँ, म यस्तो हुँ भन्ने हुन्छ र? होइन, भन्नै पर्दैन नि। उसको कामले जनाउँदैछ कि, उसको कामले देखा पर्दैछ कि यो फलाना हो भनेर, होइन। उसको जीवनमा भएको कामले नै उसलाई भन्दैछ कि यो फलाना हो भनेर, यो फलाना चिल्ला हो भनेर, होइन। के मैले भनिराख्नुपर्छ? अहिले भन्नुपर्छ म यस्तो हुँ, म यस्तो हुँ, म यस्तो गर्छु, त्यस्तो गर्छु? होइन, पहिले काम गरेर देखाउने क्या, पहिले काम गरेर देखोस् न, सुकर्म देखुन् भन्छ कि बाइबलले, सुकर्म देखुन् तिमीहरूको जीवनमा, होइन। अनि त्यो सुकर्म देखुन् हो त, सुकर्म देखेपछि त्यहाँदेखि त्यसै पनि मान्छे ओहिरो लागिहाल्छ नि, होइन र? भन्दा मुखले चाहिँ भनौँ भनौँ भनौँ, भरे छैन, जिरो, अनि हसरङ्गै छैन, अनि झन् निराश। ए, जति काने जो के भन्छ, के भन्थ्यो पहाडमा, ए जुनै जोगी आयो कानै चिरा, जुनै जोगी आउँछ त्यो सबै कान चिरेकै हुन्छ अरे, जुनै नेता आयो कान चिरेकै हुन्छ अरे। अब त होइन, तर प्रभुको चुनाइले होस्, होइन। स्वर्गबाटको अदालतबाटको चाहिँ प्रभुले हामीलाई खटाउनु भएको होस्। देश विदेशमा रहनुहुने मण्डली परिवारले, नेपाली दाजुभाइ दिदीबहिनीले धेरै प्रार्थना गरिदिनुहोस् नेपालको लागि, आफ्नो देशको लागि। तपाईँहरू आफ्नो देश छाडेर जानुभयो अर्काको देशमा नि, तर आफ्नो देशको त माया होला नि, होइन? आफ्नो देशको त माया छ नि। म 10 वर्ष बसेँ नि साउदीमा, तर दिनरातमा मेरो देशको मलाई माया लाग्यो। मेरो शरीर मात्रै त्यहाँ रह्यो, मेरो आत्मा कहाँ आयो? नेपालमै आयो। किन हामी नेपाली हौँ नि त, होइन? नेपालमा हामीलाई प्रभुले सृष्टि गर्नुभयो। नेपालबाट परमेश्वरको महान काम हुनेछ, उहाँले महान काम गर्नुहुनेछ। त्यसले गर्दाखेरि हामी नेपालीहरू झन् धेरै प्रार्थना गर्नु पर्यो, हामी नेपालीहरू झन् धेरै आज्ञाकारी हुनु पर्यो। मलाई लाग्छ हामी नेपालीहरू झन् एकदमै प्रभुको डर र भय मान्नु पर्यो, हो कि होइन? नेपाली गोर्खाली नाम पनि प्रभुले गोर्खाली राखिदिनु भएको छ, नाम मात्रै गोर्खाली होइन, हामी एउटा शक्तिशाली प्रभु जस्तो हुनु पर्यो, हैन? प्रभुको डर जब हामी मान्छौँ भने, उहाँको वचन हिँड्छौँ भने उहाँले शक्तिशाली बनाउनुहुन्न? बनाउनुहुन्छ नि। के उहाँले हाम्रो जीवनमा उहाँले देश उचाल्नुहुन्न? उचाल्नुहुन्छ नि, मलाई लाग्छ कि, हैन? तर आज देश उचाल्नु भएको होस्, हैन? यस्तो व्यक्ति हामीलाई दिनुभएको होस्, यस्तो महिलाहरू, यस्ता पुरुषहरू, हैन? महिलाको बीचमा सेवा गर्ने, पुरुषको बीचमा सेवा गर्ने, गरिबको लागि, दुखीको लागि, अनाथ विधवाहरू, सडक विवाहमा रहनेहरूलाई, हैन? ती लुला लङ्गराहरूलाई उठाउने व्यक्ति नेता हामीलाई प्रभुले दिनुभएको होस्, हैन? जसले आफ्नो मात्रै निलो कारमा, चिल्लो कारमा कुद्ने होइन, आफू मात्रै 5-7 तले बिल्डिङमा होइन, आफू मात्रै करोडौँ अरब आफ्नो पुस्ता पुस्ता हजार पुस्तालाई पुग्ने गरी धन सम्पत्ति सञ्चय कोष गरेर बस्ने व्यक्ति चाहिएको छैन हामीलाई। 10 पुस्तालाई पुग्ने सञ्चय कोष गर्ने धन सम्पत्ति चाहिँ अहिलेको हालमा नै ती गरिबहरूलाई, दुखीहरूलाई, हैन, इभन दलितहरूलाई बाँड्ने व्यक्ति हामीलाई चाहिएको छ। प्रभु, हाम्रो प्रार्थना यही नै छ, हैन? प्रभुको स्वेच्छामा रहोस्। र म पनि अहिले 56 वर्ष उमेरमा भोट हाल्नु पाउँदैछु। मैले 50 सालमा होला दिएको थिएँ भोट, त्यहाँदेखि मैले दिएको थिएन। त्यहाँदेखि विदेशी दुनियाँ भयो, समस्या, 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 त्यत्तिकै त्यति 50 सालमा कि 51 सालमा मैले भोट दिएको थिएँ। म घरमा हुँदा, श्रीमानको घरमा हुँदाखेरि त्यहाँदेखि मैले दिएको थिएन। यसपालि अब 56 वर्षमा हिजो भोट कार्ड लिनु गएँ, वाडामा भोट कार्ड लिएर आएको छु र भोलि चाहिँ भोट दिन जान्छौँ। राति 3-4 बजी उठेर जानुपर्छ होला, होइन? मान्छे धेरै भिड हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। त्यसले गर्दाखेरि परमेश्वरले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अथवा नेपाललाई मात्रै होइन, सारा संसारलाई नै प्रेम त उति नै गर्नुहुन्छ, होइन? तर जसले उहाँको आज्ञा पालन गर्छ, उहाँको डर र भयमा चाहिँ उसलाई मात्रै माया गर्नुहुन्छ है। र उहाँको मायामा हामी, उहाँको प्रेममा हामी जिउन सकौँ। आमेन। र परमेश्वरलाई धेरै धन्यवाद होस्। आजको वचनले हामी सबैलाई आशिषमय हुन सकेको होस्। र यहाँ त्यही हितोपदेश 19को म 23 पनि पढेर म वचनलाई एन्डिङ गर्नेछु। यहाँ 19को 23मा भनेको छ, परमप्रभुको भयले जीवनतिर डोराउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुने छैन। हालेलुया, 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 हालेलुया। येशूको रगतमा, येशूको नाममा जसले साँच्चै नै परमेश्वर भय मान्छ, त्यसलाई के हुने रहेछ, हैन? जीवनतिर डोराउने रहेछ हौ। अनि हामी परमेश्वर भय मान्दैनौँ, डरै मान्दैनौँ, खालि कुरा काट्ने, खालि रिसाउने, खालि डाहा गर्ने, यहाँ त्यहाँ त्यहाँ, हैन? दुनियाँ यहाँ यहाँ त्यहाँ नै हाम्रो त्यहीँ गयो जिन्दगी। अनि हामीलाई कसरी जीवनतिर डोरायो त? अब मृत्युतिर डोरायो जस्तो लाग्छ मलाई, हैन? जब म त्यो गर्छु भने मलाई कहाँ डोरायो? म त्यो बोल्छु भने, म त्यो सोच्छु, म त्यो व्यवहार मेरो जीवनमा हुन्छ भने मलाई कता डोरायो? अब मृत्युतिर डोरायो, मलाई जीवनतिर डोराएन, हैन? तर प्रभुको भय माने, मैले अघि पनि भने, प्रभुको जसले भय र डर मान्छ, त्यसले कहिले पाप गर्दैन, हैन? त्यो पाप गर्नु पुग्दैन, जाँदै गरी ऊ फर्किन्छ। कसरी फर्किन्छ ऊ? म वचन सम्झेर, आमेन, प्रभुलाई सम्झेर है। तब मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदै छुँदैन अरे ला, हैन? दुःखले छुँदै छुँदैन। दुःखले छुए पनि एकैछिनमा हल भइहाल्छ, एकैछिन सावधान भइहाल्छ, हैन? अभाव हुन्छ, अघि प्रभुले पुरा गरिदिनुहुन्छ, सबै कुरामा उहाँले गरिदिइहाल्नुहुन्छ, किनकि मेरो पटक पटक गरिदिनु भएको छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, हैन? त्यहाँ लुगाहरू दिन नपाउँदा, ब्ल्याङ्केटहरू दिन नपाउँदा, त्यहाँ स्वेटर दिन नपाउँदा, मेरो आत्मा रुँदा कसरी प्रभुको छोरीद्वारा जुटाइदिनु भयो, हैन? प्रभुलाई म धेरै धन्यवाद दिन्छु, हैन? एकजना आमाद्वारा जुटाउनु भएर त्यहाँ दिन पाएँ, मलाई धेरै खुसी लागिरह्यो, गौरव दिन पाएँ, हैन? आफ्नो विधवा भत्ता नपुगेको कारणले गर्दाखेरि, अब यो घर सुरु गर्नको लागि नसकेको कारणले गर्दाखेरि, हैन? तर एकजना बहिनीले मुठी खोल्नुभयो, दिदी बहिनीले मुठी खोल्नुभयो, दाजुभाइले मुठी खोल्नुभयो, हैन? अब यो घर बनाउनको लागि, सुरु गर्नको लागि चाहिँ उहाँले के गर्नुभयो? मुठी खोल्ने हृदय आफ्नो छोरीको हृदयमा बोल्नुभयो, हैन? क्यानाडाबाट अञ्जना बहिनीको हृदयमा प्रभु बोल्नुभयो, हैन? अमेरिकातिरबाट पूर्णि बहिनीको मगरबाट परमेश्वर बोल्नुभयो, हैन? अरू लगायत अरू पनि दिदीबहिनी हुनुहुन्छ, हैन? एलिसिबा राईबाट प्रभु बोल्नुभयो। जब उहाँहरूको हृदयमा प्रभु बोल्नुभयो अनि उहाँले भेटी दिनुभयो, हैन? धेरै थोरै दिनुभयो उहाँको नाउँमा भेटी। त्यो भेटीद्वारा के भयो? अब घर सुरु भयो। आमेन। घर, उहाँको घर सुरु भयो। अब सुरुदेखि अन्त्य पनि उहाँले गर्नुहुन्छ, मलाई आशा छ। आमेन। उहाँमाथि नै आशा, उहाँमाथि नै भरोसा राखेर यो भवन सुरु गरेको हो, हैन?
परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। र संसारले धेरै प्रार्थना गरिदिनु भएको छ। एउटा जयमसीह टिभी हेरेर धेरैले लाइक कमेन्ट गरिदिनु भयो, धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस् र जयमसीह टिभीद्वारा नै यसरी परमेश्वरले आशिष दिनुभएको छ, होइन? र यसरी सहयोग गर्नुभएको छ। त्यो भवन बन्दैछ, त्यो चाहिँ परमेश्वरको महिमाको लागि, होइन? प्रार्थना धेरै गर्नुभएको छ। धेरैले फोन गर्नुहुन्छ, कति फोन उठाउनु भ्याउँदैन, मलाई माफ गर्नुहोस्। र कतिलाई मैले फोन गरेको छु, कति फोन उठाउनु भएको छैन, कतिले एक्सेप्ट गर्नुभएको, रिसिभ गर्नुभएको छैन, कतिले भोइस हेर्नुभएको छैन, प्लिज हेरिदिनुहोस्, होइन? परमेश्वरले त्यो जीवनमा आशिषमय दिनुभएको होस्, होइन? के कुरा छ भने पनि परमेश्वरले हाम्रो जीवनमा उहाँको राज्य होस्, उहाँको वचन हामीभित्र होस्। आमेन। जब उहाँको वचन हामीभित्र हुन्छ भने त्यस्तो कुराहरू चाहिँ निस्केर जाँदछ, होइन? परमेश्वरलाई धेरै धन्यवाद। र आजको वचनले म लगायत जति पनि आज लाइभमा धेरैजना आइदिनु भयो, प्रभुका दासहरू दासीहरू, एकदमै ताली बजाएर परमेश्वरलाई हामी उचाल्दछौँ, उहाँको नाउँलाई उचाल्दछौँ। र उहाँको वचनले आज हामीलाई बिहानी चाहिँ हामीलाई सिकाउनु भएको छ उहाँको भय मान्नु भनेर। आमेन। र हामी सबजनाले हामी उहाँको भय मान्नेछौँ, चाहे अगुवा छौँ, चाहे लिडरसिप छौँ, चाहे भेडा छौँ, हामी उहाँको भय मान्नुपर्छ। आमेन। हालेलुया। सर्वोच्च मेरो अब्बा पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको हजुरको जीवित वचनले हामी सबैलाई आशिषमय हुन सकोस् प्रभु। हाम्रा जीवनको अन्धकारहरू हटेर जाओस् प्रभु येशू। हामीलाई सताउने आत्माहरू, हामीलाई तपाईँबाट टाढा गर्ने आत्माहरू, येशूको नाममा हामी त्यसलाई डाँड्दछौँ। पवित्र आत्माले हामीलाई गाइड गर्नु प्रभु येशू। जति रोगीहरू हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तपाईँको डर र भय मानि त चङ्गाइ भइछ येशूको नाममा, निको हुनेछ येशूको नाममा, समस्या परेकाहरू हल हुनेछ येशूको नाममा म प्रार्थना गर्छु। पवित्र आत्माले हामी सबैको जीवनमा काम गर्नु भनी बिन्ती गर्छु। र आज दिनभरिको जीवन आत्मा प्राणले, अमेरिकामा रात भएको छ प्रभु, त्यो सारा रातले सारा दिनले हामी हजुरलाई उचाल्न सकौँ, हजुरलाई महिमा दिन सकौँ, बिन्ती प्रार्थना छ प्रभु। धन्यवाद। हजुर वचन बोल्दै लाँदा प्रभु गल्ती बोलेको खण्डमा मलाई माफ गर्नुहोस् हजुरले भनी बिन्ती गर्छु। र बाँकी समय जीवनलाई म सेवकाईलाई यो फिल्ड नै प्रभु संसार नै म हजुरको हातमा समर्पण गर्दै माग्छु आशिष जीवन, अनुग्रह माग्छु, सुरक्षा माग्छु, स्वर्गीय ज्ञान बुद्धि माग्छु, स्वर्गीय परिवर्तन माग्छु, स्वर्गीय मेलमिलाप माग्दछु र स्वर्गीय हरेक रोगीलाई चङ्गाई माग्दछु पवित्र येशू मसीहको नाममा, आमेन। हालेलुया। हस् त, सम्पूर्ण मण्डली परिवारलाई फेरि पनि जय मसीह छ मरियम आमाको तर्फबाट है। धेरै प्रार्थना र सहयोगको लागि पनि धेरै धन्यवाद। तपाईँको सहयोग चाहिँ आजीवनभरिसम्म यसरी नै हाम्रो जीवनमा भइरहेको होस्, होइन? र यस सहयोगले, सपोर्टिङले स्वर्गमा हामी हरेकको जीवनको पुस्तकमा नाम लेखेको होस्। आमेन, होइन? म यही भने प्रार्थना गर्छु जहिले पनि, प्रभु, हाम्रो जीवनको पुस्तकमा यदि नाम लेखेको छैन भने पनि लेखेको होस् र लेखेको छ भने नमेटेको होस्। आमेन, हालेलुया। नमेटेको होस्। हाम्रो एउटा पापको कारणले गर्दा, प्रभुको भय नमान्नको कारणले गर्दा, प्रभुको विरुद्धमा आज अरूलाई कसरी अनादर, दलितहरूलाई अनादर गरेको कारणले गर्दा हाम्रो नाम नमेटियोस्। आमेन। लेखेको नलेखेको छ र खाली हाम्रो पन्ना छ भने पनि हाम्रो नाम लेखियोस् यो सेवाले, यो कामले। आमेन। हस् त, परमेश्वरको प्रशस्तै जीवन र आशिष सुरक्षा रहोस्। आमेन। हालेलुया।